उत्पात पनि गर्छ, कहिले पूजा बिगारिदिन्छ, प्रसाद बिगारिदिन्छ। त्यो हुनाले मैया हजुरको छोरोले हामीलाई साह्रै दुःख दिएको छ। यशोदाजीले गाली गर्नुभयो, भगवान रुनु भएको छ। त्यो रोदनलाई देखेर, रोएको देखेर माया लाग्यो गोपीहरूलाई, फेरि फकाएका छन्। ध्यान दिएर सुन्नुहोला आदरणीय सज्जनहरू, मृदभक्षण लीलाको प्रसङ्गको चर्चा गर्नुहुन्छ। नाहं भक्षितवानम्ब सर्वमिथ्याभिशंसिन यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखम्। आदरणीय सज्जनहरू, भगवानले सखाहरूसँग खेल्नु भएको छ। रमण रेतीको क्षेत्र मानिन्छ आज पनि वृन्दावनमा त्यो क्षेत्र, गोकुलमा, जहाँ भगवानले सखाहरूले गाली गरे, जिस्क्यायो भनेर एक मुठी माटो निकालेर मुखमा राख्नु भएको छ। यशोदाजीले समात्नुभयो, गाली गर्नुभयो, कन्हैया तैँले माटो खाएको हो? भगवान केही बोल्नुहुन्न। बलरामजीले भनेको भन्ने थाहा पाएर बलरामजीलाई गएर धम्क्याउनु भयो, दाउ भैया तपाईँले भनिदिएको मैले माटो खाएको कुरा? दाउ भैयाले भन्नुभयो, हो त, तँलाई पिटाइ खुवाउनु पर्ने थियो, त्यही भएर। तपाईँले गरेको गल्ती त मैले कहिले भनेको थिइनँ त दाउ भैया, म भनिदिउँ त। अब भगवानले भनिदिनुहुन्छ भनेर बलरामजीले गएर यशोदाजीलाई भन्नुभयो, मलाई थाहा नै भएन माटो खायो कि खाएन। यशोदाजीले फेरि समातेर सोध्नुभयो, कन्हैया साँच्चै भन् त छोरो, तैँले माटो खाएको हो? भगवान भन्नुहुन्छ, मैया मैले माटो खाएकै छैन, यदि विश्वास लाग्दैन भने मेरो मुखभित्र हेर्नुहोस् न त। फेरि मुख आ गरेर देखाउनु भयो। दोस्रो पटक राजन परीक्षित, दोस्रो पटक यशोदाजीले भगवानका मुखाकृतिमा विश्व ब्रह्माण्डको दर्शन गर्नुभयो। धन्य छन् नन्द र यशोदा, पूर्व जन्मको वसु र धरा नाम गरेका यी तपस्या गरे, तपस्या गरेर भगवानलाई पुत्रको रूपमा जन्म नदिए तापनि कर्म दिएर आफ्नो सन्तानको रूपमा पाउनु भएको छ। भगवानलाई आफ्नो सन्तानको रूपमा पाउनु चान्चुने सौभाग्यको कुरा त निश्चय पनि होइन, बडो भाग्यशाली हुनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, राजन त्यो यस्ता लीला त कति रमणीय लीला छन्, एउटा गम्भीर लीलाको चर्चा गर्दछु, सुन। एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तरनियुक्ता सो निर्ममन्थ स्वयं दधि। यानि यानि गीतानि तद्बालचरितानि च दधीर्निर्मन्थने काले स्मरन्ति तान्यगायत। सुखदेवजी भन्नुहुन्छ, राजन एकदा गृहदासीषु यशोदानन्द गेहिनी, यशोदाजी नन्दकी पत्नी, घरमा 9 लाख गाई छन्, गाईको सेवा हुन्छ, हरेक दिन सेवा हुन्छ 9 लाखै गाईको। सेवक सेविकाहरू प्रशस्त छन्। तर आज यस्तो लाग्यो, दही मन्थन गर्ने पनि अलग्गै छन्, गोबर सोर्ने अलग छन्, घाँस हालिदिने अलग छन्, पानी पिलाउने अलग छन्, धेरैजनाले सेवा गर्दछन्। नौनी निकालेर घिउ बनाउने पनि छन्। र आज यशोदाजीलाई यस्तो लाग्यो, म आफै गर्छु सबै थोक।
के गर्नुहुन्छ? कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। अरू कर्ममा सबैलाई लगाउनु भयो रे, तर दही मन्थन गर्न आफै बस्नुभयो, हातमा लिनुभयो नेति और चलाउन थाल्नुभयो, मन्थन प्रारम्भ गर्नुहुन्छ। आवाज आउन लाग्यो, घुर्र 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 आवाज आइरहेको छ। जति जति त्यो आवाज आउन लाग्यो, मानव मृदङ्गको तालको आवाज आएको जस्तो आवाज आउन लाग्यो र त्यो आवाजमा गाउन लाग्नुभयो। भगवानका बाललीलाहरूको स्मरण गर्नुहुन्छ। यानि यानि गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायत। जति जति आवाज चल्दै गयो त्यति नै कृष्ण नामको चिन्तन बढ्दै गयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। मन्थन गरिरहनु भएको छ। उहाँका नेत्र भरिएर आए, आँखाबाट आँसुका धारा त्यतिकै चुहुन थाल्यो। रोइरहनु भएको छ, गाइरहनु भएको छ। आश्चर्य त तब भयो सज्जनहरू, भगवानले दुध पिउन छोडिसक्नुभयो, आमाको स्तनपान गर्न छोडिसक्नुभयो, धेरै वर्ष भयो। तर आज अकस्मात यशोदाजीका स्तनबाट दुधका थोपाहरू, धाराहरू चुहुन थाले छातीबाट। किन यस्तो भयो होला? अत्याधिक प्रेम बढ्यो। जब प्रेम बढेर आयो तो त्यो त्यसै मानव भाव उम्लिएर आयो। दुधका थोपाहरू, दुधका धाराहरू स्तनबाट आफै नै चुहुन थाले। यशोदाजीको आनन्दको त्यो कुनै सीमा छैन, त्यो आनन्दको स्थितिमा पुग्नुभयो यशोदाजी, पुरै मग्न भएर डुब्नुभयो। भगवान सखाहरूसँग खेलिरहनु भएको थियो। त्यो सखाहरूलाई खेलिरहेको ठाउँमा जब गाउनु पनि भइरहेछ, भगवानको सेवाको निमित्त नौनी तयार पनि गर्दै हुनुहुन्छ, काम पनि भइरहेछ, राम पनि भइरहेछ, काम पनि भइरहेछ, और चिन्तन पुरै भगवानको त्यो बाललीलाको यादमा यस्तो डुब्नु भएको छ, त्यो शरीरको कुनै धर्म शेष रहेन। अब यशोदाजीले त्यो बोलाउनु भएको पुकार भगवानलाई नै सहन भएन। सखासँग खेलिरहेका कन्हैया केही नबोलिकन दौडिँदै घर आउनुभयो। आएर हेर्नुहुन्छ माताको स्थितिलाई, आँखाभरि आँसु छ। त्यो बाहिरबाट कपडा नै भिजिसक्यो, स्तनबाट बगेका दुधका धाराले कपडा भिजिसक्यो। और गाइरहनु पनि भएको छ कृष्ण नाम। भगवान अत्यन्तै प्रसन्न भएर जानुभयो, यशोदाजीको हातलाई च्याप्प समात्नुभयो, नेतीबाट छुटाउनुभयो, काखमा बस्नुभयो र आज वर्षौंपछि भगवानले फेरि माताको स्तनपान गर्नुभयो, दुध पिउनुभयो, माताको स्तनपान गरिरहनु भएको छ। यशोदाजी नेत्र बन्द गरिरहनु भएको छ, बहुत आनन्द आइरहेको छ, नेत्रबाट आँसु चुहि नै रहेको छ, गला अवरुद्ध भएको छ, गदगद कण्ठ छ। भगवानले एकछिन पछाडि सोध्नुभयो, मैया हजुरलाई छोरो प्यारो लाग्छ कि दुध प्यारो लाग्छ? यशोदाजी मुस्कुराउँदै भन्नुहुन्छ, यो त प्रश्न भयो र लाला, छोरो प्यारो लाग्छ नि, दुध कुन आमालाई प्यारो लाग्छ? छोरो जति प्यारो त केही पनि हुँदैन। भगवान झन् खुसी हुनुभयो और फेरि स्तनपान गर्नुभयो। अब स्थिति कस्तो भयो भने भागवतमा सुखदेव स्वामी चर्चा गर्नुहुन्छ, यो लीलामा यस्तो गाम्भीर्यता छ राजन कि त्यो यशोदाजी गाईको दुध बसालेर आउनुभएको थियो, त्यो गाईको दुध उम्लेर जान लाग्यो। किन उम्लिन लाग्यो?
ब्रजमा भगवानको अवतारको समय कोही पनि जड छैनन्, मृत छैनन्, निर्जीव छैनन्, सबै सजीव छन्, सबै चेतनशील छन्, सबैले सबै कुरा बुझ्दछन्। गाईका दुध किन उम्लिन लाग्यो रे राजन? अब गाईको दुधलाई लाग्यो, भगवानले पेट भरिहाल्नुभयो, अब मलाई कहाँ पिउनुहुन्छ त, म के गर्नु अब बसेर? मानव अग्निमा हाम फालेर आफ्नो शरीर त्याग्न लागिन् गाईको दुधले। यस्तो चेतना छ दुधमा पनि। यो चेतना गाईको दुधमा थियो। अब त्यो गाईको दुध जब हाम फाल्न लागिन् आगोमा, यशोदालाई कसैले भनिन्, यशोदा त्यो पद्मगन्धा गाईको दुध त उम्लिरहेछ, पोखिन लागिसक्यो, उतार्नु पर्ने होइन। तुरन्त यशोदाजी उठ्नुभयो, च्याप्प भगवानलाई समात्नुभयो, भुइँमा राख्नुभयो, गएर गाईको दुधलाई उतार्नुहुन्छ। राजन, अघि भर्खर भगवानले सोध्नु भएको थियो, दुध प्यारो लाग्छ कि छोरो प्यारो लाग्छ भनेको। अघि त छोरै प्यारो भन्नुहुन्थ्यो, अहिले त दुध पिलाइरहेको छोरोलाई छोडेर दुध उतार्नको लागि जानुभयो। भगवानलाई बहुत रिस उठ्यो। चारैतिर हेर्नु, यशोदाजीले यो यसको एउटा गजबको भाव छ, एकदमै उत्कृष्ट भाव छ। यशोदाजीले भगवानलाई छोडेर दुध उतार्न किन जानुभयो त? भन्दा यशोदाजी भक्त हुनुहुन्छ, त्यो गाईको दुध पनि भक्त हो। भक्तको पीडालाई भक्तले बुझ्दछ, भगवानले नबुझे पनि भक्तले बुझ्दछ। मलाई जुन कष्ट थियो अघि एकछिन अगाडिसम्म भगवानसँग भेट्न पाए हुन्थ्यो, जुन मलाई अनुभव भइरहेको थियो, त्यही अनुभव गाईको दुधलाई पनि त भइरहेको छ। दुधको कुरा हो यो, गाईको कुरा पनि होइन। अब यस्तो भक्तको मैले रक्षा किन नगरौँ, यिनले मर्नु हुँदैन भनेर भगवानलाई छोडेर भक्तको रक्षाको लागि यशोदाजी जानु, यसको भाव हो यो। अब जब भगवानलाई छोडेर जानुभयो, भगवानले एउटा लीला रच्दै हुनुहुन्छ। भगवानले सोच्नुभयो अघि त छोरो प्यारो, अहिले दुध प्यारो। उठाउनुभयो सिलौटाको त्यो लोरोलाई, ढुङ्गा उठाउनुभयो, हिर्काइदिनु भयो त्यो मन्थन गरिरहेको ठेकी। यशोदाजीलाई एकदमै मन परेको ठेकी थियो त्यो। हिजो पनि सुन्यौँ नि वामन चरित्रमा, जब भगवान भक्तमाथि अनुग्रह गर्नुहुन्छ उसका सबै प्रिय वस्तुहरू हरण गर्नुहुन्छ। ठेकी फुटाइदिनु भयो, ठेकी त फुट्यो, तर अब भगवान डराउनु भयो आफै कि अघिसम्म त रिस उठिरहेको थियो, फुटाइदिइहालेँ, अब त्यो ठेकी फुटेपछि दुध दही सबै जब बग्न लाग्यो, त्यो बगेको देखेर भगवानले सोच्नु अब मैयाले पिट्नुहुन्छ, भाग्नुभयो। सोच्नुभएको थियो बिरालोले आएर फुटाएको भनिदिन्छु भनेर, फेरि म झुटो बोल्छु, मैयालाई थाहा छ, पिट्नुहुन्छ पक्का, भाग्नुभयो। यशोदाजी दुध उतारेर आएर हेर्नुहुन्छ, कन्हैया छैन, सबै ठेकी फुटेर त्यो दही त सबै भुइँभरि छरपष्ट भएछ। यो पक्कै कन्हैयाले हो, यसलाई म नपिटी छोड्दिनँ। यशोदाजीलाई त्यो ठेकी किन प्रिय थियो भने नि बहुत पुरानो ठेकी थियो। यशोदाजीको त्यो सासूको पनि सासूको पनि सासूको पनि सासूको पनि सासूको पनि सासूको पनि ऊ बुढी सासूको पालाको त्यो ठेकी, त्यति पुरानो ठेकी। पुरानो चिज माया लाग्छ नि हैन। त्यही हुनाले यशोदाजी रिसाउनु भयो, हातमा लट्ठी लिनुभयो। अब यो दृश्यलाई याद गर्नु सज्जनहरू, भगवानलाई लखाट्नको लागि, पिट्नको लागि यशोदाजी हात पछाडि लट्ठी लिएर हिँड्नु भएको छ। भगवान सखाहरूसँग खेल्दै हुनुहुन्छ। कुनै सखाले भन्नु हो, कन्हैया तँलाई तेरो मैयाले एकछिन छोड्नु हुँदैन, अघि भर्खर गएर आएको होइनस् घर, हेर त फेरि आइसक्नुभयो तँलाई लिन। भगवानलाई थाहा थियो मैयाले अब पिट्नुहुन्छ भनेर। भगवानले भन्नुभयो, सखा अहिले भेट्नुभयो भने त साह्रै माया गर्नुहुन्छ, पूजै गर्नुहुन्छ, तिमीहरू यहाँ बसिराख, म चाहिँ हिँडेँ। भगवान भाग्नुभयो। यशोदाजीले भन्नुभयो, कन्हैया पर्ख्यौ न, म तिमीलाई कस्तो माया गर्छु, अघि त्यतिकै छोडेर म हिँडिहालेँ, तिमी रिसायौ छोरो, आऊ न कस्तो माया गर्छु, मलाई कस्तो माया लागिरहेछ तिम्रो। भगवानले भन्नुभयो, मैया अहिलेको माया त मलाई चाहिँदैन, तपाईँ जानुहोस् घर। अह अहिले नै गर्छु माया। हो मैया, मलाई थाहा छ कि तपाईँ उहाँ मलाई माया गर्नलाई हात पछाडि लुकाएर आउनु भएको छ, अहिले भेटे त पूजै पो गर्नुहुन्छ होला, ऊ अगरबत्ती साथैमा छ, म त अहिले हजुरको नजिक आउँदिनँ। भगवान भाग्नुभयो। यशोदाजीले भन्नुभयो त कम बाटो छस्। त भगवानले त कम बाटो छस्। भगवानले यशोदाजीको कुरा बुझेर भगवान झन् जोडले दौडिनुभयो। अब यशोदाजी लखाटिरहनु भएको छ। आकाश मार्गबाट आएर हेर्दछन् देवताहरू, आहा कस्तो राम्रो दृश्य। जगन्नियन्ता सर्वान्तर्यामी देवताले पनि जसको आराधना गर्दछन्, भगवान शङ्कर जसको आराधना गर्नुहुन्छ, ब्रह्मा जसको आराधना गर्नुहुन्छ, यस्ता भगवान श्रीमन्नारायण अघि अघि सानो बच्चाको रूपमा दौडिरहनु भएको छ। अरे यशोदा लट्ठी लिएर पक्लास तँलाई भनेर पछाडि पछाडि दौडिरहनु भएको छ। जसको यो आँखी भुइँ यसो टेढो भयो भने राक्षसहरू डराउँदछन्, यशोदाको के मजाल, तर भगवान डराएर भागिरहनु भएको छ। धेरै बेर दौडिनु हो, समातिनु जब भएन, अब के गर्नुहुन्छ भने यशोदाजी थकित जब हुनुभयो, स्याह स्याह हुनुभयो, भगवानलाई माया लाग्यो, भगवान आफै समातिनु भयो। अब सम्झिनुहोस्, भगवानको एउटा हातले, त्यो यशोदाजीले एउटा हातले भगवानको कान समात्नुभयो, अर्को हातमा लट्ठी छ। सोध्नुहुन्छ, भन अबदेखि गर्छस्? भगवानका तल्ला ओठ काँपिरहेका छन्। अरू भगवान डराइरहनु भएको छ, आँखाभरि आँसु बनाउनु भयो, भन्नुहुन्छ मैया मबाट गल्ती भयो, अबदेखि कहिले पनि गर्दिनँ म। रोइरहनु भएको छ, मैया अबदेखि गर्दिनँ, मलाई छोडिदिनुहोस् न। देवताहरू भन्दछन्, ओहो कस्तो दृश्य छ यो। सर्वान्तर्यामी त्यसले ठेकी, जसले जगत बनायो त्यसले ठेकी बनाउन सक्थ्यो, त्यो ठेकी फेरि बनाउन सक्थ्यो, तर बनाएन। कान समातेर बटारेर अबदेखि गर्छस् भनेको काँपिरहेछ भगवानको मुख, हुक्क हुक्क भइरहेछ। भगवान रुनुहुन्छ। धेरै बेर भयो भगवानलाई। अब।